नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। निरन्तर उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम किटान नै गरेर संसदीय छानबिन समिति बनाउनु पर्ने अडान लिएको नेपाली कांग्रेस एकाएक पछि हट्यो। बुढानीलकण्ठै पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस सभापति देउबालाई भेटे। देउबा नरम भए पनि गगन विश्वप्रकाश कडा देखिएका थिए। तर सत्तापक्ष पेलेरै अघि बढ्ने रणनीति लिएपछि प्रतिपक्ष आफ्नो मागबाट पछि हट्दा कंग्रेसभित्रै किचलो देखिएको छ। एक रिपोर्ट। नेपाली कंग्रेस संसदको पहिलो दल अनि प्रमुख प्रतिपक्ष पनि। सत्ताबाट बाहिरिनुको पीडा पचाउन नसकेको कंग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्ने माग 2 महिना अघि नै सार्यो। तर करिब 2 महिना संसदमा नाराबाजी लगाए पनि, बेल घेरे पनि, चर्को स्वर गरे पनि कंग्रेसले आफ्ना माग पूरा हुने कुनै छाटकाट नै देखेन। बरु सरकारले पेलेरै संसदको काम कारबाही अघि बढाएपछि कंग्रेस झस्किएर आफ्नो मुख्य मागबाट पछि हटेको छ। संसदीय छानबिन समितिमा गृहमन्त्री रवि लामिछानेको नाम नराखे कुनै हालतमा पछि नहट्ने चेतावनी दिएको कंग्रेस अन्तत सिम्बोल नम्बर र रोल नम्बर राखेको भन्दै जनताको आँखामा छारो हाल्ने काम गरेको छ।
समितिमा जे कार्यादेश भएको छ त्यो कार्यादेशको जगमा उभिएर सडकको किनारमा मकै पोल्दै गरेकी कुनै भाउजूलाई, जुत्ता सिलाउँदै गरेको कुनै दाजुलाई यसले न्याय दिने गरी टुङ्गो गहिरो अनुसन्धान गर्छ कि गर्दैन त्यो कुरा हो। त्यसैले यहाँ बाहिर चर्चामा के छ भने नाम लेखिएन भनेर, नाम नलेखिएर के भयो र? सिम्बल नम्बर लेखिएको छ नि त, होइन? सिम्बल नम्बर भनेको 5 छ प्लस 1 1 छ। 5 6 भनेको 5वटा 6बाट उठेका सहकारी प्लस 1 भनेको अरू 1 फेरि 1 अरू 1, सिम्बल नम्बर लेखिएको छ।
पटक पटक कार्यदलमा भएको छलफलमा कार्यादेशमा गृहमन्त्री लामिछानेको नाम तोक्नुपर्ने आफ्नो बटम लाइन भएको दावी गर्दै आएको थियो। अहिले कंग्रेस गृहमन्त्री लामिछानेको नाम नलेख्ने तर उनी जोडिएका सहकारी र मिडिया कम्पनीको नाम उल्लेख गर्ने गरी संसदीय समिति गठनमा सहमति जनाएको छ। एमाले सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा 7 सदस्यीय छानबिन समितिमा कंग्रेसका बद्री पाण्डे, ईश्वरी देवी नेउपाने, राप्रपाका ध्रुव बहादुर प्रधान, माओवादी केन्द्रका लेखनाथ दाहाल, रासपाका शिशिर खनाल र एमालेका सरिता भूषाल रहेका छन्। आफ्नो पूर्ववत अडानबाट ब्याक भएपछि कंग्रेसमाथि पार्टीभित्र र बाहिरबाट प्रश्न उठिरहेको छ। तर त्यसको बचाउ गर्न कंग्रेसले सहकारी ठगी प्रकरणको अनुसन्धान निष्कर्षमा पुग्ने दावी गरेको छ।
अहिले हामीले जुन सहमति गरेका छौँ यो सहमतिमा कसै व्यक्तिको नाम अथवा पद लेखिहाल्ने भन्दा पनि सहकारीको रकम जहाँ जहाँ गएको छ, कानुनी गैर कानुनी रूपले कसरी गएको छ हेर्ने, त्यसमा संलग्न मानिस जोसुकै होस् उसका बारेमा छलफल हुन सक्ने, छानबिन हुन सक्ने, अनुसन्धान हुन सक्ने स्थिति बनाएको हुनाले कुनै व्यक्ति विशेषको नाम लेखिराख्न आवश्यक छैन भन्ने निष्कर्षमा हामी सहमतिमा पुगेका छौँ। अन्तिम रूप अहिले कार्यदलले दिन्छ।
विगतमा सत्तामा नहुँदा रवि लामिछानेको कटु आलोचकको रूपमा रहेका एमाले सांसद थापाले नै छानबिन समितिको संयोजक पाएका छन्। तर अहिले उनी गृहमन्त्री लामिछानेमाथि सहकारी प्रकरणमै बचाउ गर्दै हिँडिरहेका छन्। 3 महिना समय पाएको समितिले कसरी छानबिन प्रतिवेदन ल्याउँछ त्यो भने भविष्यले नै बताउनेछ। हवस् त, बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।